इलेक्सन एक्सप्रेसका साथमा Extreme Energy Drink, Divya refined sunflower and soybean oil, Jagat Shakti TMT, विश्वास युगौं युगको, प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपा टप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. ICFC Finance Limited, your complete banking solution. आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu. Unshakable भित्रैदेखि सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इलेक्सन एक्सप्रेसमा। म रोहन श्रेष्ठ। इलेक्सन एक्सप्रेसको आजको यस श्रृङ्खलामा पनि हामी चुनावको विषयमा, निर्वाचनको विषयमा कुराकानी गर्दैछौँ। त्यही सन्दर्भमा, त्यही सेरोफेरोमा रहेर कुराकानी गर्नको लागि आफ्नो उम्मेदवार किन लगायतका विषयवस्तुमा चाहिँ प्रश्न हुनको लागि यति बेला हामीसँग नेकपा माओवादीबाट यति बेला चाहिँ चुनावी मैदानमा हुनुहुन्छ उम्मेदवार, काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेदवार धनराज शाही आज हामीसँग हुनुहुन्छ। स्वागत छ धनराज सर यहाँलाई।
धन्यवाद सर।
धनराजजी, अब तपाईँ यति बेला चाहिँ तपाईँहरूको पार्टीकै कुरा गर्ने हो भनेदेखि चाहिँ होइन, अब संसदीय अभ्यास मान्दिनँ भन्ने जस्तो चाहिँ सुनिन्थ्यो, तर अन्तत फेरि पनि यही कोर्सभित्र चाहिँ आउनुपर्ने अवस्था त सृजना भयो नि है, किन
यो क्वेसन एकदमै महत्त्वपूर्ण क्वेसन सोध्नु हजुरले। खास संसदीय प्रणाली मान्दैनौँ भन्ने कुरा हाम्रो छ र मान्दा पनि मान्ने कुरा होइन यो कुरा।
चुनावभित्र आउने अनि त्यसपछि मान्दिनँ भनेर भन्ने अब त मिलेन।
होइन, यसमा महत्त्वपूर्ण कुरा के छ भने 72 सालको संविधान हामीले रिजेक्ट गऱ्यौँ कुरा, खारिज गऱ्यौँ कुरा होइन। त्यस पछाडिका चुनावहरू पनि हामीले चाहिँ यो ठिक छैन, नेपाली जनताको हितमा छैन, अधुरो र अपुरो छ भन्यौँ, हामीले खारिज गऱ्यौँ यो कुरा। तर त्यतिखेर नेपालका बुद्धिजीवीले, नेपालका चाहिँ के अरे राजनीतिक दलले, नेपालका पत्रकारहरूले, आम जनताले त्यतिखेर साँच्चो विप्लवले केही नपाएको कुरा हो यो कुरा, विप्लवले साँच्चै नपाएर यो चाहिँ फेरि विद्रोहको बाटो रोजे यो कुरा, यो हुँदैन भन्ने कुरा थियो नि। तर अहिले आउँदा 72देखि 82मा आउँदाखेरि के प्रष्ट भयो भने नेपाली जनतामा चाहिँ यो चाहिँ के अरे कहीँ न कहीँ संविधान अपुरो अधुरो यसलाई विस्फोट भयो यो कुरा। नयाँ पुस्ताले यसलाई चाहिँ छेद विच्छेद गरायो यसले चाहिँ, अथवा यो
संविधानमा समस्या छ भनेर त विगतमा पनि थाहा थियो, सबैजनाको मनमा अन्तस्करणमा थियो। अब जेनजी मुभमेन्टपछि एउटा किसिमको चाहिँ विस्फोट भयो, त्यसमा त डाउटै छैन। यसमा चाहिँ कस्तो भयो भनेदेखि तपाईँहरूले भन्नुभएको कुरालाई त सार्थकता पाएन नि त, तर जुन हिसाबले चाहिँ अरू राजनीतिक हिसाबले हामी गइरहेका छौँ, जस्तो किसिमको चाहिँ संसदीय कोर्स हामीले चाहिँ अपनाइरहेका थियौँ, त्यो भित्र तपाईँहरू आउनु पर्यो भनेपछि त यो कोर्स चाहिँ सही रहेछ नि त भनेर पनि त बुझ्न सकिएन नि।
म यही हजुरलाई अघि भन्दैछु त, त्यसो कारणले 82मा आउँदा यसलाई चाहिँ ध्वस्त पार्यो यो कुरा, यो ध्वस्त पारेर सरकारले संविधान नचिन्ने, संविधानले सरकार नचिन्ने, गैरकानुनी ढङ्गले यो गइ भइसकेपछि एकचोटि हामी के त भन्दा यसलाई चाहिँ अब यो संसदीय प्रणाली त ध्वस्त भयो, यसलाई एकचोटि गरेर नेपाली विस्थापन समाजवादमा जानुपर्छ। यो प्रणालीले थेगेन, काम गर्न सकेन। नेपालका नेताहरू अहिले चाहिँ के त चाहिँ भागा भाग हेलिकप्टर भागेर जानुपर्ने स्थिति भयो। नेपालका सर्वोच्चदेखि सिंहदरबारदेखि राष्ट्रपति निवासदेखि चाहिँ पुरा ध्वस्त भए। तपाईँ चाहिँ यतिका मान्छे चाहिँ युवाहरूको चाहिँ ढगत बग्यो चाहिँ हुनुभयो, यतापट्टि तपाईँको घाइते हुनुभयो। त्यसपछि गएर यो प्रणाली नै उलट पुलट भइसकेपछि यो यसबाट समाजवादी व्यवस्था स्थापना गर्नुपर्छ भने पहिलोको चुनाव र अहिलेको चुनाव फरक छ। पहिलोको चुनाव नितान्त यसको सरकार चलाउने, संसद जितिआउने यो कुरा फरक थियो। अहिलेको चुनाव के त भन्दा यो राज्य सत्ता व्यवस्थापन स्थापना गर्ने चुनाव हो, यो कुरा फरक छ यहाँ चाहिँ। त्यसो हुनाले यो व्यवस्थाबाट काम नगरिसकेपछि समाजवादी प्रणालीमा जानुपर्छ भन्ने हिसाबले हाम्रो पार्टी आएको कुरा यो कुरा
आखिरमा व्यवस्था त फेरि त्यही हो नि त, तपाईँको त्यही संसदीय अभ्यासै त अब हामी अब निर्वाचित भएर आउने सांसदहरूले पनि त अपनाउने त फेरि त्यही हो नि त, विधि त्यही हो, सरकार निर्माण त्यही हो, त्यही हिसाबले चाहिँ हामी सरकार निर्माण गर्छौँ, त्यही हिसाबले चाहिँ हामी चाहिँ अरू कोर्सहरू चाहिँ समात्छौँ भनेदेखि त फरक के रह्यो र तात्विक रूपमा?
हो। यही भएर हाम्रो पार्टीको कुरा के छ भने नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेपाली जनतालाई अपिल के छ भने यही संसदीय प्रणालीबाट हुँदैन र त्यसपछि यो समाजवादी प्रणालीबाट चेन्ज गर्नको लागि हाम्रो चाहिँ उम्मेदवारी यो कुरा नेपालको चाहिँ
संसदमा चाहिँ छिर्नै पर्यो।
होइन, संसदलाई एउटा चाहिँ मोर्चा बनाएर हामी अगाडि बढेका छौँ। यो संसद मात्रै सबै थोक हो भनेका छैनौँ हामीले, सबै थोक यही संसद हो, यसैबाट नभए हामी संसदमा भयो भने सडकको मोर्चा पनि हामी सम्हाल्ने कुरा छ।
त्यो त सबैजनाले भनिआएका कुरा त हो नि।
होइन, सबैजनाले भन्ने कुरा र हाम्रो कुरा फरक छ।
सडक त
आज तपाईँले देख्न नेपाल कम्युनिस्ट पार्टी माओवादीको महासचिव नेत्रविक्रम चन्द विप्लव चाहिँ चुनाव हुँदैन बाहिर बस्नु भएको छ। यो कुरा यो कुरा छ नि, हाम्रो अलिक फरक छ। अरू पार्टीको टिमलाई टक्क चुनावमा गएको छ स्थिति छ। त्यसो भए अरू पार्टीसँग हाम्रो पार्टीलाई दाँच्नु हुँदैन यो कुरा। हामी नेपालका वैकल्पिक शक्ति हौँ चाहिँ। हामीले हिजो 72 सालमा जे कुरा भनेका थियौँ नि, संविधानमा जे कुरा भनेका थियौँ त्यो कुरामा आज जेनजी आन्दोलन आइपुग्यो यो कुरा, नेपालको नयाँ पुस्ता आइपुग्यो यो कुरा। यो तपाईँहरू पनि त्यो कुरा मान्नुभएको थियो नि हिजो त, अहिले सबैले पत्यायो यो कुरा। विप्लवले भनेको बाटो सही रहेछ यो कुरा, कहीँ न कहीँ व्यवस्थाको सङ्कट रहेछ यो कुरा, कहीँ न कहीँ देश कहीँ भुमरीमा फस्यो भनेर चाहिँ अहिले नेपालका चाहिँ राजनीतिक पार्टी पनि भन्न थाले, तपाईँको नेपाली जनता पनि भन्न थाले, सबैले यो हामीले भनेको बाटोमा नेपाल आइपुग्यो अब। अनि अर्को कुरासँगै हामी के भन्न चाहन्छ भने अस्ति पनि हामीले भन्यौँ नि, होइन आफ्नो त्योसँग होइन, अस्ति पनि हामीले के भने यही चुनावबाट निकास हुँदैन भन्यौँ हामीले चाहिँ।
आफ्नो एजेन्डा स्थापित गर्दै हुनुहुन्छ तपाईँ, ठिकै छ।
यो चुनावबाट निकास सर्वपक्षीय र सर्वदलीय सरकार बनाऊ, यसरी प्रत्यक्ष कार्यकारीमा जाउँ, यसलाई चाहिँ हल यसरी हुनसक्छ भनेर हामीले भन्यौँ यो कुरा।
प्रत्यक्ष कार्यकारीको कुरा नआउँदासम्म चाहिँ विप्लव पछाडि नै बस्छन् भन्ने तपाईँहरूको कुरा हो, तपाईँहरूको पोइन्ट त त्यो पनि हो एउटा, होइन?
यो राज्यले सुनेन यो कुरा, होइन, त्यस्तो कुरा होइन, त्यो त त्यो फरकै भइहाल्यो त्यो कुरा
के हो त खास त्यसो भए?
होइन। यसो हो, अब चाहिँ एकचोटि यो देशलाई परिवर्तन गर्न हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादीको टिम एकचोटि गरेर यसको जल, जमिन, जङ्गल र जनस्वरलाई प्रयोग गरेर एकचोटि माओवादीको टिमले नेपालको भूमि प्रयोग गरेर, तपाईँको चाहिँ नेपालको हावापानी प्रयोग गरेर, नेपालको माटो प्रयोग गरेर, नेपालको चाहिँ तपाईँको चाहिँ पहाड प्रयोग गरेर एकचोटि नेपालमा एकचोटि नेपाल कम्युनिस्ट पार्टीले नेपाली जनतालाई जमिनसँग जोड्छ। हामीले गरेका छौँ अहिले चाहिँ एउटा पार्टी, एउटा सङ्गठन, एउटा उत्पादन यो ल्याएको छौँ। हाम्रो पार्टीको नीति छ अहिले चाहिँ यो एकीकृत स्वामित्वको आधारमा गरेका छौँ हामीले। नयाँ युग के अरे नयाँ सिराबाट हामी
आलु उत्पादन गर्ने
होइन आलु मात्रै
उदाहरणको रूपमा
होइन, हामी एकदम प्रकृतिका धनी देश हौँ एकदम होइन। यो लोकप्रिय टेलिभिजन मार्फत भन्नुपर्छ मैले पनि यो कुरा। हामी चाहिँ विश्वका चाहिँ एकदमै धनी मुलुकभित्रको छ यो चाहिँ सबै छ हाम्रो चाहिँ हामीसँग भएको चाहिँ पहाड, हिमाल, तराई, पानी, जङ्गल सबै छ। तर चाहिँ नेपालका नेताहरू कस्ता भए, भिख माग्ने भए, तपाईँको चाहिँ विदेशीले कति पैसा दिन्छ भिख माग्ने भयो त हो।
छ, त्यही त सबै हुँदाहुँदै पनि होइन, सबै चिज हुँदाहुँदै
यही तपाईँले भन अरूभन्दा भिन्न हामी कसरी यसलाई चाहिँ तोड्नुपर्छ भन्ने छ हाम्रो चाहिँ। नेपाल, मैले अघि पनि भने नि, नेपालको जमिनमा आलु फलाउनुपर्छ, नेपालको जमिनमा फुल रोप्नुपर्छ, नेपालको जमिनमा धान फलाउनुपर्छ, नेपालको जमिनमा भेडा पाल्नुपर्छ भन्ने पार्टीको सिद्धान्त बोकेका पार्टी हामी हौँ। त्यसो हुनाले एकचोटि नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई अनुमोदन गर्छ।
हो।
त्यसो भए हुनाले के त भन्दा एकचोटि गएर राम्रो पनि मान्नु भएको छ। अहिले पछिल्लो चरणमा घर दैलो गएको छु, भेटघाट
यो एउटा कुरा नि होइन, तपाईँले यति यसरी चाहिँ बुझाइरहँदाखेरि पनि मैले अझै ट्वाक्क रूपमा चाहिँ बुझ्न सकेको अवस्था चाहिँ के रहेको छैन भने नि, संसदभित्र तपाईँहरू आइसकेपछि संसदीय व्यवस्था नै तपाईँहरूले चाहिँ अहिलेको अवस्थामा अङ्गीकार चाहिँ किन गर्नु पर्यो भन्ने कुरा के, किन यो व्यवस्थामा चाहिँ तपाईँहरूको चाहिँ रुझान आउन थाल्यो भन्ने कुरा के,
होइन। यो रुझान भनेको हाम्रो कुरा होइन,
या चाहिँ तपाईँहरूको विचार इस्टाब्लिस गर्नको लागि संसद नै एउटै मात्रै सहारा हो भन्ने चाहिँ तपाईँहरूको कुरा, त्यो बाहेक त्यो बाहिर बसेर तपाईँहरूले पहिला लिनुभएको नीतिले चाहिँ सार्थक सिद्ध हुँदैन भन्ने चाहिँ तपाईँहरूको बुझाइ
होइन, हामीले लिएको एकीकृत जनक्रान्तिको नीतिमै छौँ अहिले, त्यो कार्यदिशामै छौँ हामी। सङ्घर्ष र तपाईँको चाहिँ सडकको मोर्चा भयो, यो पनि एउटा सदनको पनि एउटा सङ्घर्षको मोर्चाको रूपमा लिने हो। हामी गएर त्यहाँ गएर मन्त्री बन्नको लागि होइन यो कुरा, जनताको नीति नियम कानुन बनाउने कुरा हो। जस्तै अहिले छ नि, जस्तै संसद अहिले के त भन्दा खरिद बिक्रीको थलो भयो, चाहिँ लास र दास भए थलो भयो, त्यसको उदाहरण एमसिसीले लिन सकिन्छ। एमसिसी जस्तो घातक परियोजना नेपालको संसदले पास गर्यो, नेपाली जनताले पठायो भनेको त नेपाली जनताले भोट दिएर पठाएको भने त यो चाहिँ के अरे एउटा घातक परियोजना ल्याउने खरिद बिक्री हुने पठाएको होइन नि। तर अहिले के भयो त नेपालका त्यो संसदको थलो के भयो त भने घातक परियोजना पास गर्ने थलो भयो तपाईँको चाहिँ। त्यो चाहिँ किन भने
भन्नाले त्यसको लागि पनि, त्यसको काउन्टरको लागि पनि यदि भोलि गएर कसैले गलत गर्न खोजे भनेदेखि पनि त्यसमा चाहिँ खबरदारी गर्ने हिस्सेदार चाहिँ तपाईँहरू बन्नुहुन्छ, त्यो चाहिँ संसदभित्र गएर भनेर भन्न खोज्नुभयो।
होइन, संसदभित्र गएर भने एउटा मोर्चाको रूपमा हामीले प्रयोग गर्न खोजेको यो कुरा। यसमा के छ भने चाहिँ अब यो कहीँ न कहीँ नेपाली जनता आजित भए, नेपालको पुरानो राजनीतिबाट दलहरूबाट सबैबाट आजित भए, अनि नयाँ भनिएको पनि चाहिँ मलाई लाग्छ नयाँ भन्ने दलहरू पनि खास उहाँहरूको पनि त्यस्तो किसिमको त्यो कार्यदिशा विचार स्पष्ट छैन उहाँहरूको चाहिँ, मलाई लाग्छ चाहिँ लय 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 लयमा हिँडेको जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भएर यसको चाहिँ होल्ड गर्ने को त भन्दा अघि पनि भने माटोसँग जोडिएर जाने पार्टीको त नेपाल कम्युनिस्ट पार्टी हो। त्यसो भए नेपाली जनताको आवश्यकता अनुसार आज आइपुग्नु पर्ने भयो। यसमा जानै चुनावमा जानै पर्ने, किनभने चाहिँ अहिले त मैले भने अरू जस्तो चुनाव होइन, यो व्यवस्था परिवर्तन गर्ने चुनाव हो नि। यो के अरे तपाईँको चाहिँ नेपालको शासकीय स्वरूप चेन्ज गर्ने चुनाव हो नि। त्यस
भन्नाले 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 कस्तो कस्तो किसिमको अब चाहिँ अब व्यवस्था परिवर्तन व्यवस्था परिवर्तन भनिरहनु भएको छ होइन तपाईँले, कस्तो किसिमको व्यवस्था परिवर्तनको कुरा चाहिँ तपाईँले गरिरहनु भएको छ कि? व्यवस्था परिवर्तन मोटो रूपमा भयो होइन, अब भनेको जेनजी मुभमेन्टपछि व्यवस्था परिवर्तनको लडाइँ हो। अब चाहिँ संसदभित्र जानेहरूले चाहिँ वारवार्ती व्यवस्था परिवर्तन गर्छ भन्नु पर्यो, त्यसरी बुझ्नु पर्यो कि तपाईँहरू जानुभयो भनेदेखि चाहिँ व्यवस्था परिवर्तन हुने हो?
हाम्रो कुरा के छ भने हामीलाई नेपाली जनताले पठायो भनेपछि हामी यो ढङ्गले अगाडि बढ्छौँ भने त्यो कुरा पठाए होइन, पठाएन भने त हामी फेरि पनि सडकमा छौँ, यो कुरा जान्छौँ, त्यो कुरा विश्वास गरेन भने नेपाली जनताले ढिलो बुझ्ला चाँडो बुझ्ला, छिटो बुझ्यो अहिले हामीलाई चाहिँ पठाइहाल्छ, बुझेन भनेपछि फेरि पनि एक दिन बुझ्ने दिन आउला, त्यो कुरा हामी बुझाउँदै जान्छौँ यो कुरा।
तपाईँहरूको एजेन्डा भयो त्यो चाहिँ, विश्वास गरेन भनेदेखि होइन।
त्यसो भए मैले भन्न खोजेँ, हामीले भन्न खोजेको कुरा के हो भने नेपालको संविधान संशोधन गर्नुपर्छ। यो अपुरो र अधुरो छ, यसलाई चाहिँ के अरे संविधान संशोधन गर्नुपर्छ। त्यसो भए नेपालको शासकीय स्वरूपमा प्रत्यक्ष कार्यकारी, राज्यको पुनर्संरचना प्रत्यक्ष कार्यकारी बनाउनुपर्छ।
संविधान संशोधन गर्दाखेरि
हो, प्रत्यक्ष कार्यकारी विज्ञहरूको टोली मन्त्री बनाउनुपर्छ। यो चाहिँ यो चाहिँ के भयो भने तपाईँ चाहिँ चड्किलो र भड्किलो भयो यो कुरा चाहिँ।
सांसद होइनन्।
अब त्यो धेरै त नभनौँ, यतिसम्म भनौँ, त्यो विज्ञहरूको टोली कृषि बुझ्ने मान्छेहरू कमसेकम कृषि मन्त्री हुनु पऱ्यो, कानुन बुझ्ने मान्छे कानुन मन्त्री हुनु पऱ्यो, शिक्षा बुझ्ने मान्छे शिक्षा मन्त्री हुनु पऱ्यो तपाईँको चाहिँ। त्यो भएर कहीँ न कहीँ विज्ञहरू त्यो समय विज्ञता प्राप्त गर्ने मान्छेहरू मन्त्री हुनु पऱ्यो त्यो चाहिँ। अनि
पछिल्लो केही समयमा भए पनि नि त्यो अलिअलि उदाहरण त हामीले पायौँ पनि नि त। शिक्षा बुझेका मान्छे शिक्षा मन्त्री पनि हामीले चाहिँ देख्यौँ होइन, देख्यौँ पनि नि त।
हो त हो त हो त्यो
कानुन बुझेका मान्छे कानुन मन्त्री त्यो पनि देख्यौँ होइन। तर अब त्यो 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 चाहिँ
होइन, मैले त्यहाँनिर थोरै रोकेँ, यो औपचारिक शिक्षा मैले भनेको होइन यो कुरा यसमा, तर त्यो सम्बन्धी अलिकति ज्ञान भएका मान्छे, त्यो सम्बन्धी जानेको मान्छे हुनु पऱ्यो नि।
जस्तै जस्तै कस्तो कस्तो
जस्तै शिक्षा सम्बन्धी अलिकति अध्ययन गरेको मान्छे, शिक्षा सम्बन्धी बुझेको मान्छे शिक्षा मन्त्री हुनु पऱ्यो भनेको कि त्यो औपचारिक शिक्षातिर मैले लिएको होइन यतापट्टि, तर यसमा त्यो सम्बन्धी ज्ञान भएको मान्छे
मैले पनि औपचारिक शिक्षाको कुरा गरेँ होइन, औपचारिकता हासिल गरेर मात्रै सबैजना चाहिँ एकदम विद्वान हुने भन्ने पनि छैन होइन, त्यो ग्यारेन्टी पनि छैन। उदाहरणकै रूपमा हेर्ने हो भनेदेखि सुमना श्रेष्ठ जसले चाहिँ नजिकबाट शिक्षा बुझेका छन् भनेर भने नि, अब तपाईँले मलाई मुख खोल्न लगाइहाल्नुभयो होइन, खास मैले नामै इङ्गित गर्न चाहेको त होइन, केही त्यस्ता मानिसहरू त थिए नि त जसले चाहिँ साँच्चै नै त्यो क्षेत्रमा चाहिँ बुझेका थिए होइन र? यसलाई यी विषयलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ भन्ने कुरा के?
हो। हजुरले भने जस्तै मैले अघि पनि त्यो शिक्षा बुझ्ने मान्छेहरू, तपाईँको चाहिँ कानुन बुझ्ने मान्छेहरू, जुन विषयको चाहिँ मन्त्री बनाउँछ त्यो विज्ञहरू चाहिँ हुनुपर्छ भन्ने कुरा यो कुरा। त्यसो अर्कोसँग के त भन्दा चाहिँ यो संसद छ नि, संसद चाहिँ जनप्रतिनिधि सभा हुनुपर्छ। अब हाम्रो कुरा छ त्यो होइन, त्यहाँबाट मन्त्री बनाउनु यही हो, यहीँनिर अरू कुरा हामी फरक छ।
त्यहाँबाट मन्त्री बन्ने होइन।
अरूले त्यहाँबाट मन्त्री बनाउन खोजिरहन्, हामीले के अरे संसदलाई कानुन बनाउने थलो हो।
अहिलेसम्मको हाम्रो सिस्टमले अङ्गीकार गरेको त्यही हो नि त होइन, अहिलेसम्म त्यही हो। अब तपाईँले भने जस्तै गरेर अब त्यसको लागि त फेरि जराइबाट चाहिँ हामीले चाहिँ सबै रिफर्म गऱ्यौँ भनेदेखि अनि त्यसपछि चेन्ज हुने हो नि त यी कुराहरू भनेको त।
रिफर्म नगर्ने भने त भोलि अहिले भागेर चाहिँ नेताहरू चाहिँ हेलिकप्टरबाट भाग्नु पऱ्यो नि, भोलि भागेर नेपाल नफर्किने दिन आउँछ नि त्यो। त्यसको लागि अहिले बुझ्नु पऱ्यो नि यो कुरा। जेनजीको मुद्दा भने त, जेनजीको आन्दोलन भने त त्यो केही कुराको लागि उसको लागि मात्रै होइन नि, यो त पुरै रिफर्म गर्ने तिर हो नि त।
होइन होइन होइन,
त्यसो भनेर मैले के भन्दा जनप्रतिनिधि सभा बनाउनुपर्छ, त्यो पूर्ण समानुपातिक हुनुपर्छ। त्यति मात्रै होइन, त्यो चाहिँ मन्त्री नबन्ने, त्यो चाहिँ कानुन मात्रै बनाउने, त्यसलाई चाहिँ कानुन बनाउने थलो त्यो के त नेपाली जनताको हितमा हुनु पऱ्यो। त्यो कुरा नेपाली जनताको हितमा हुनु पऱ्यो, नेपाली जनताको भावना र भावनाको कदर गरेर एउटा कानुन बनाउने थलो हुनु पऱ्यो त्यो कुरा। त्यसैसँगै के त भन्दा एकचोटि नेपालमा न्यायालय पनि अहिले जो छ नि एकदमै भाग बढ्न छ क्या चाहिँ। हजुरले बुझ्नु भएको छ यो कुरा। एमालेको कतिवटा न्यायाधीश, कङ्ग्रेसको कति न्यायाधीश, माओवादीको कति न्यायाधीश, अर्को राजसभाको, त्यो चाहिँ हुन्छ यो कुरा। न्याय दिने ठाउँ न्याय भने त खरिद बिक्री भइसक्यो यो कुरा। अनि आफ्नो पार्टीकै मान्छेलाई न्यायाधीश बनाउने, अनि हामीले न्याय पाएन भन्ने कुरा हुन्छ। त्यो भएर एकचोटि शक्तिशाली न्यायालय बनाउनुपर्छ, निष्पक्ष न्यायालय बनाउनुपर्छ, एकचोटि गएर भरपर्दो न्यायालय बनाउनुपर्छ, त्यो हुनुपर्छ।
त्योसँग एकचोटि गएर मलाई हामीले हाम्रो कुरा महत्त्वपूर्ण कुरा एउटा यस
ल, तपाईँहरूले भनेको एजेन्डालाई तपाईँहरू स्थापित गर्ने प्रयासमा चाहिँ हुनुहुन्छ। यो संसदभित्र गएर अनि त्यसपछि रिफर्मका कुराहरू आवाज बुलन्द रूपमा चाहिँ उठाएर के के गर्न सकिन्छ त्यसमा जान्छु भनेर तपाईँहरूले भनिरहनु भएको छ होइन? कङ्क्रिट खाका चाहिँ के के रहन्छ? तपाईँहरू यदि संसदमा जनताले तपाईँहरूलाई पत्याए, मत दिए भनेदेखि त्यो संसदलाई तपाईँहरूले कुन रूपमा प्रयोग गर्नुहुन्छ? तपाईँहरूले भनिरहेका ती, तपाईँहरूले बाँडिरहनुभएका ती आश्वासनहरू पुरा गर्नको लागि चाहिँ एकदमै बुझ्ने, एकदम क्लियर कुरामा चाहिँ उदाहरणको रूपमा दिउँ है।
होइन, यस्तो हो, हामी होइन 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 संसदलाई हामी सङ्घर्ष र बहसको थलो बनाउने हो। त्यो समाजवादी स्थापना गर्नलाई यही व्यवस्थामा बस्नलाई होइन यो कुरा। संसदलाई बहस र सङ्घर्षको थलो बनाएर नेपाली जनताको भावनामा कदर गर्ने, नेपाली जनताको नीति र नियममा कानुन बनाउने। मैले अघि भने लास र दास बन्ने थलो बनाउने होइन यो कुरा। यो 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 होइन होइन यो होइन यो होइन यो यहाँनिर छ नि, होइन
उदाहरणको रूपमा दिनु न, उदाहरणको रूपमा सबैजनाले भन्ने त नीति परिवर्तन गर्छौँ, नियम परिवर्तन गर्छौँ भन्ने होइन। कुनै एउटा बुँदा टिपौँ, चाहे अर्थतन्त्रको कुरा गर्नुहोस् अथवा शिक्षाको कुरा गर्नुहोस् होइन, त्यसबाट चाहिँ स्पष्ट ढङ्गबाट चाहिँ यो नीति यहाँनिर हाम्रो चाहिँ खराब छ, यो नीतिलाई हामी यहाँनिर गएर चाहिँ यसरी चाहिँ परिवर्तन गर्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूले राख्नुभएको जुन एजेन्डा छ नि अगाडि सारिरहनु भएको, त्यो कुरालाई तपाईँहरूले त्यहाँभित्र गएर कसरी चाहिँ चेन्ज गर्नुहुन्छ त?
होइन होइन यसो हो सर, यो डिटेल भन्दा पनि तपाईँ चाहिँ यो देशको शासकीय स्वरूप नै ठिक ठिक छैन यो कुरा।
एकदमै यो मोटो कुरा भयो के सर, यो मोटो कुरा भयो के सर, यो मोटो कुरा भयो के? मिहिन ढङ्गबाट चाहिँ जाउँ न अलिकति। यो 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 चाहिँ शासकीय व्यवस्था ठिक छैन, ठिक छ, हामीले पनि मानिआयौँ, त्यसलाई चाहिँ त्यसलाई समाधान गर्ने उपाय थोरै फनेल डाउन हुन्छ होला, त्यसका चाहिँ नीति सिद्धान्त के हुन सक्छन् थोरै फनेल डाउन हुन्छ। मैले तपाईँलाई एउटा मात्रै उदाहरण त्यसरी सोधेको है, ताकि जनताले तपाईँलाई पत्याउने वातावरण बनोस्।
अब यस्तो रह्यो, त्यो त कस्तो रह्यो भन्नुहुन्छ भने जो संसद छ नि, संसद नेपाली जनताको नियम र कानुन बनाउने थलो बन्नु पर्यो यसमा होइन।
हो, अहिलेसम्म हामीले बुझिआएको त्यही हो।
यसमा के हुन्छ भने तपाईँ चाहिँ यसलाई चाहिँ करेक्सन, धेरै करेक्सन गर्नु, एकैको कुरा भएन। जस्तै पानीको मूल हुन्छ नि, मूल जस्तै मूललाई करेक्सन होइन, मैले भन्दै मूललाई होइन, त्यसो हामी तलका त्यसका बाँधहरू मात्रै सफा गरेर पुग्दैन यो कुरा।
हो, ल्याउ न ल्याउ, त्यसलाई सफा गर्दै गर्दै ल्याउँ त एकचोटि। पुग्दैन पुग्दैन,
यसको मुहान छ नि, जस्तै इभन कर्णाली नदी भन्नुहोस्, इभन के अरे तपाईँको चाहिँ गण्डकी नदी भन्नुहोस्, इभन त्यो मूललाई नै सफा गर्ने भनेको नेपालको के अरे शासकीय उसलाई नै चेन्ज गर्नुपर्छ यो कुरा। त्यो चेन्ज भयो भने अरू त तल आइएन भने हाम्रो चाहिँ उसमा आइहाल्छ त्यो कुरा, त्यो आउने भयो। त्यसो त्यसो भए हामीले गर्न खोजेको के हो भने एकचोटि गरेर शिक्षा र
च्यानल डाउन हुन्छ। त्यहाँ पुगेर तपाईँहरूले भनेपछि मोटो रूपमा संविधान संशोधनको लागि, संविधान पुनर्लेखनको लागि तपाईँहरूले आवाज उठाउँछ भनेर बुझ्नु पर्यो होइन, मोटो रूपमा
हो एकदम त्यति होइन, त्यति मात्रै होइन, अर्को सँगै के चाहिँ एकचोटि एकीकृत उत्पादनको नीति छ हामीसँग। नयाँ कुरा के छ भने चाहिँ एकीकृत उत्पादनको नीति हामीसँग छ। त्यो भनेको के त भन्दा कम्युनिस्टहरूले भन्नै आएको कुरा के हो भने चाहिँ सामूहिक भन्न थाले तपाईँको चाहिँ, अन्य चाहिँ पार्टीहरूले के भन्न थाले भन्नु तपाईँ निजी भन्न थाले तपाईँको, त्यो त निजी र सामूहिकलाई एकीकृत गर्ने अर्थनीति हामीसँग छ। त्यो हो, त्यो हाम्रो जुन अहिले चाहिँ मैले अघि पनि तपाईँलाई भनिसकेको जस्तो लाग्छ यो कुरा, जस्तै एकीकृत अर्थनीति भनेको जनतासँग चाहिँ जोडिएर जाने नीति हो, त्यो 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 नीति हो।
कम्युनल, कम्युनको अवधारणा भनेर भनौँ होइन।
त्यो भनेको के हो भन्नुहुन्छ भने चाहिँ अहिले हामीले चाहिँ जो के अरे जुम्लामा स्याउ रोपेका छौँ, हाम्रो पार्टीले चाहिँ जुम्लामा स्याउ रोपेका छ, झन्डै 20,000को लक्ष्य हो, अहिले चाहिँ 5-6 हजार हामीसँग बुट्टा छ। तपाईँ चाहिँ 300 जति भेडा हामी के अरे कालीकोट, अछाम र बाजुरामा झन्डै 300 जति हाम्रो चाहिँ भेडाहरू छन् तपाईँ चाहिँ झन्डै पुगे, अब 150 हालेर अब 300 जति पुगे त्यो छ। हामी त्यो पनि एकीकृत स्वामित्वको आधार जनतासहित जोडेर लैजाने कुरा त्यो चाहिँ। अनि हामीसँग तराईमा के अरे उसमा यो कपिलवस्तुमा 700-800 बिघा जग्गा छ, त्यो पनि जनतासँग एकीकृत गरेर लैजाने कुरा हो त्यो कुरा। त्यसो भएर हामीले भनेको कुरा के हो, निजी र सामूहिकले मात्रै यो देशको अर्थप्रणाली हल गर्न सकेन यो कुरा। त्यो भएर एकचोटि के त भन्दा एकीकृत अर्थप्रणालीद्वारा चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ अर्थनीति हामीले चाहिँ न्यू इकोनोमिक्स ट्र्याक भनेर हाम्रो चाहिँ एउटा चाहिँ मार्गचित्र ल्याएको छौँ यो कुरा। त्यसो भए अब यो
त्यो न्यू इकोनोमिक ट्र्याकभित्र चाहिँ यस्तो चाहिँ फेरि पर्दैन होला नि है, तपाईँहरूले आलु उत्पादन गर्ने, चिप्स बनाउनलाई चाहिँ फेरि विनोद चौधरीलाई बेच्ने, यो पनि पर्छ कि अथवा चाहिँ के हो? यो विषयलाई चाहिँ खुब चर्चा पनि भएको थियो एकताका।
होइन यसो हो, यो आलु उत्पादन गर्ने, तपाईँ स्याउ उत्पादन गर्ने, तर नेपालकै उद्योगपतिलाई दिनु पऱ्यो नि। जस्तै यसो नि हामीले स्याउ उत्पादन गर्दा गर्दै त्यो आलु उत्पादन गरेका कुरा त नेपालको राष्ट्रिय उद्योगपतिलाई दिनु त दिनै पऱ्यो नि। अनि जब हामी गर्न खोजेको फर्स्ट जब त ग्राउन्ड लेभलमै दिने कुरा हो यो कुरा छ, त्यो कुरा हामीले केही कुरा पठायौँ हजुरले भने जस्तै छ त्यो कुरा पठायौँ पनि, आलु उत्पादन गऱ्यौँ, स्याउ उत्पादन गऱ्यौँ गर्ने कुरा, त्यसपछि तरकारी उत्पादन गर्ने कुरा, त्यो आफ्नो धान उत्पादन गऱ्यौँ। त्यसपछि गएर नेपालका राष्ट्रिय उद्योगपतिलाई पनि दिने कुरा त छ त, दिनु त पऱ्यो त्यो कुरा।
अझै त्यसलाई चाहिँ थोरै सहजीकरण गरौँ होइन, नेपालका उद्योगी व्यवसायीहरू पनि निर्वाध रूपमा चाहिँ व्यापार व्यवसाय गरेर चाहिँ खान पाउनुपर्छ भन्ने चाहिँ तपाईँहरूको पनि धारणा त मोटो रूपमा त्यही हो नि, चाहे विनोद चौधरीको नाममा होस् अथवा राजेन्द्र खेतानको नाममा नै किन नहोस् भन्ने कुरा हो।
हो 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 हो।
सबैजनाले सहअस्तित्वमा चाहिँ हामी मुलुक अगाडि बढाउनुपर्छ भन्ने मोटो रूपमा चाहिँ बुझाइ भयो है। त्यसरी बुझ्दा होला नि त विषयलाई
त्यसो हुनाले हाम्रो पार्टीको एकचोटि गएर नेपालमा चाहिँ युवाहरूलाई रोजगार गरिदिने, विदेशमा भएका युवाहरू छन् नि, विदेशमा भएका युवाहरूलाई एकचोटि नेपालमा फर्काउने, नेपालको जल जमिन जङ्गलसँग जोडेर एकचोटि गएर रोजगार जस्तो नि
सँग जोड्ने। ल ठिक छ, तपाईँको र तपाईँको पार्टीको एजेन्डाको विषयमा थप चर्चा गर्नेछौँ। तपाईँले काठमाडौँ क्षेत्र नम्बर 1, अब तपाईँ अघि थोरै अफेयर कुराकानी हेर्दाखेरि तपाईँ चाहिँ कर्णालीको मान्छे, काठमाडौँ क्षेत्र नम्बर 1 किन भन्ने कुराहरू पनि थप चर्चा गर्नेछौँ। तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ धनराज साई। पुनः स्वागत छ धनराज यहाँलाई। धनराजजी, तपाईँहरू अब यसरी चाहिँ निर्वाचनमा आइरहँदाखेरि नि बिचमा एकचोटि चर्चा के पनि चलेको थियो भने तपाईँहरू चाहिँ प्रचण्डसँग मिसिनुहुन्छ, त्यसपछि एउटा छुट्टै किसिमको चाहिँ समीकरण डेभलप गरेर अगाडि जान्छन् भन्ने कुरा थियो। त्यो हुन सकेन, त्यो सार्थक भएन। त्यहाँभित्र चाहिँ तपाईँहरूको अलिकति तपाईँहरूले चाहिँ सिटको बाँडफाँड अलिकति बढी माग्नु भएको थियो, जसको कारणले गर्दाखेरि त्यहाँ मिलाप हुन सकेन। त्यही भएर चाहिँ तपाईँहरू अब अहिले बाध्य भएर आफ्नो हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने अवस्था चाहिँ सृजना भयो भन्ने चर्चा पनि छ। कति हदसम्मको चाहिँ त्यो सही हुन आउँछ?
यसो हो, त्यो सिटको बाँडफाँडमा हामी पुग्दै पुगे आइने यो कुरा। पहिलो कुरा त नेपालका कम्युनिस्टहरूलाई जो छन् नि, जस्तै एमाले भयो, के अरे तपाईँ चाहिँ नेपाली कम्युनिस्ट पार्टी भयो, हामी भयौँ, अरू भएकालाई एकचोटि गएर एकसाथमा चुनाव लैजाउँ त भन्ने त त्यो बहस कुरा चलेको हो त्यो कुरा।
हो,
तर विविध कारणवश त्यो भएन, त्यो कुरा भएन
किन किन के उठाउनु मिल्छ? हुन त पार्टीको सिद्धान्तले नदेला।
होइन। त्यस्तो पार्टीको सिद्धान्त नदिने भन्ने त होइन। पहिलो कुरा त हामी एकताको कुरा थियो पहिले, तपाईँलाई अघि पनि भन्नुभयो, पार्टी एकताको कुरा थियो। एकतामा हामीले प्रचण्ड र हाम्रो एकता कुरा चलेको यो एकदम चलेको थियो।
हो नि, हो नि, त्यही त
त्यसमा कस्तो समस्या भयो भन्नु चाहिँ हामीले नेपालको संसदीय प्रणालीबाट अलिकति फरक भएर जानुपर्छ, यो चाहिँ जानुपर्छ, अनि हामी समाजवादी प्रणालीमा जानुपर्छ भन्यौँ हामीले त्यो कुरा।
उहाँहरू मान्नु भएन।
एकचोटि गएर नेपालको माओवादी आन्दोलन या चाहिँ कम्युनिस्ट आन्दोलनलाई रिफर्म गर्न जरुरी थियो यो कुरा। त्यो भने के त भन्दा जस्तै पुरानै तरिकाले चलेन, जस्तै केपीले एक ठाउँले पुर्याएखान्, के एमाले प्रचण्डले अर्को ठाउँ पुर्याएखान्, यतिले मात्रै पुगेन। अब एकचोटि गएर नयाँ ढङ्गले नेपालको कम्युनिस्ट आन्दोलनलाई मुभ गरेर लैजाउँ भने, त्यो भने के त न्यू कम्युनिस्ट सेन्टर सञ्चालन गरौँ भने हाम्रो पार्टीको कुरा के। त्यो भने न्यू कम्युनिस्ट सेन्टर भने के हो त भन्नुहुन्छ भने नीति विचार कार्यक्रमलाई गाइड गरेर एकचोटि गएर नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ठाउँ ल्याउनुपर्छ भने कुरा त्यो। त्यसो हुँदा चाहिँ कहीँ न कहीँ उहाँहरूले चाहिँ यही व्यवस्थाभित्र रहने, ठुलो पार्टी बनाउने, यतापट्टि सरकार खेल गर्ने उहाँहरूको कुरा रह्यो। हाम्रो कुरा अलिकति अघि पनि भने मैले अलिकति भिन्नै छ त्यो कुरा। त्यसो त्यो चाहिँ नीति सिद्धान्त कार्यक्रमलाई उ गर्दै अगाडि लैजानुपर्छ भन्ने हुनाले यो समस्या आयो।
ठिक छ, तपाईँको अलिकति अब यो चुनावी उसको माहौलको विषयमा पनि कुराकानी गरौँ होइन। तपाईँ कर्णालीको मान्छे, अघि हामीले पनि भन्यौँ, अहिले तपाईँको बसोबास ललितपुरमा छ। काठमाडौँ क्षेत्र नम्बर 1बाट तपाईँ आफ्नो दावेदारी प्रस्तुत गरिरहनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 किन, के देख्नुभयो, के पाइन्छ?
माने यसो हो, तपाईँको क्वेसन चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन हो यो। यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीको म चाहिँ एउटा चाहिँ सिपाही भएको हुनाले पार्टीको आवश्यकता त को कुरा हो। लामो समयसम्म म चाहिँ जेल जीवन बसेँ, केही समय जेल जीवन बसेँ।
हो हो हो,
त्यसपछि गएर म चाहिँ रातो खबर पार्टीको यसमा चाहिँ मिडियामा काम गरेँ। त्यसपछि गएर पार्टीको चाहिँ महानगर हुँदै काठमाडौँ जिल्लामा लामो समयसम्म पार्टीको योगदान गरेर बसेँ। त्यसो हुनाले पार्टीको आवश्यकताले एकातिर लियो, यो कुरा लियो, त्यो लियो, यो काठमाडौँभित्र बसे काम गरे हुनाले। अर्को सँगै के त जस्तै कर्णालीको मान्छे भन्नु हजुरले, कर्णाली कुरा पनि जोड्नै पर्यो। कर्णाली एकदमै प्रकृतिको एकदम धनी छ, एकदमै एकदमै धनी छ कि त्यहाँको चाहिँ जङ्गलदेखि लिएर त्यहाँको उदेखि लिएर त्यो जडीबुटीदेखि सबै एकदमै छ त्यहाँ चाहिँ।
हो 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 हो, एकदम एकदम हामीले त्यसलाई एक्सप्लोर मात्रै गर्न सकेका छैनौँ।
त्यो काठमाडौँ एकदमै सम्पन्न छ फेरि एकदमै।
हो, काठमाडौँ क्षेत्र नम्बर 1 फेरि बेग्लै छ क्या, त्यो संसारै बेग्लै छ, त्यही भएर पनि मैले जान्न चाहेको।
सो होइन, मैले दुईवटा जोड्दैछु यसलाई। काठमाडौँ एकदमै सबै हिसाबले विकसित छ। काठमाडौँ नेपालको मुटु, काठमाडौँ क्षेत्र नम्बर 1 हो यो कुरा। यहाँ स्रोत साधन नभएको छ। कर्णाली एकदमै स्रोत साधनले सम्पन्न, तर एकदमै जनजीवन कष्टकर छ नि। एकचोटि मलाई लाग्छ नेपाली जनताले या चाहिँ काठमाडौँ एकका जनताले चाहिँ अनुमोदन गरी पठाएको यसलाई चाहिँ दुइटैलाई जोडेर लैजानु पनि पर्छ भन्ने छ मेरो धारणा।
त्यो जोड्ने खाका चाहिँ के हुन्छ?
जोड्ने खाका त मलाई चाहिँ पार्टीले चाहिँ के अरे उसले नेपाली जनताले अथवा काठमाडौँ एकका जनताले अनुमोदन गरी पठायो भने एकीकृत गरेर लैजाने। हामी छ, हाम्रो छ नीति, एकीकृत उत्पादनको नीति लिने, त्यहाँको चाहिँ वस्तुहरू जो छ नि उत्पादन भएका वस्तुहरू त्यहाँको चाहिँ बजार यहाँ गर्ने, यहाँको चिजलाई त्यहाँ पठाउने, त्यहाँको चिजलाई यहाँ पठाउने।
ल्याएर बजार चाहिँ एक नम्बरमा हाल्ने।
खास मलाई लाग्छ नेपालको धनी कोही कोही प्रदेश हो भने कर्णाली प्रदेश धनी हो चाहिँ, ठुलो धनी छ क्या त चाहिँ।
हो हो, हरेक रूपमा हामीले बुझ्न मात्रै सकेका छैनौँ त्यो कुरा।
मलाई लाग्छ त्यहाँको जडीबुटी क्या, त्यहाँको जडीबुटी मात्रै काठमाडौँ केन्द्रित, काठमाडौँ एकमा केन्द्रित गर्ने र यहाँको चिजलाई त्यहाँको।
जनताले अनुमोदन गर्छ जस्तो लाग्छ तपाईँलाई? किनभने नि काठमाडौँ क्षेत्र नम्बर 1 को पछिल्लो समय कुरा गर्ने हो भनेदेखि अब दिग्गज दिग्गज छन् होइन, रविन्द्र मिश्रदेखि लिएर तपाईँको चाहिँ अब राष्ट्रपाको उत्तिकै दबदबा छ, यतातिर नेपाली कङ्ग्रेसबाट पनि युवा उम्मेदवार, त्यसमाथि चाहिँ त्यहाँ चाहिँ अब रैथाने कसैको ज्वाइँ लगायतका कुरा लगायतका फ्याक्टरहरू अनेक छन् होइन। यी मानेमा कुरा गर्ने हो भनेदेखि चाहिँ आफूले आफूलाई चाहिँ कुन ठाउँमा राख्नुहुन्छ?
अनि यसो हो, हजुरले भन्नुभएको मान्छे जिम्मेवारी मान्छे नै हुनुहुन्छ उहाँहरू, रविन्द्र मिश्रहरू त भन्नु नि त, यी सबै मान्छे नेपाली काङ्ग्रेसबाट, माओवादी केन्द्रबाट, एमालेबाट, राजसभाबाट जे जिम्मेवारी मान्छे नै हुनुहुन्छ। त्यो कुरा त्यो राम्रो पनि छ उहाँहरूको भएन। तर यसो हो, हाम्रो कुरा त के हो भने चाहिँ मलाई लाग्छ नेपाली जनताले उहाँहरूको कुरा एउटा कुरा र हाम्रो कुरा नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीले लिएको नीति, विचार, कार्यक्रम, कार्यदिशा बुझ्यो भने जस्तो लाग्छ नेपाली जनताले एकचोटि नेपाल कम्युनिस्ट पार्टीलाई अनुमोदन गर्छ या हामीलाई अनुमोदन गर्छ।
नीति सिद्धान्त भन्नाले अझै यसलाई चाहिँ यसरी बुझौँ, तपाईँहरूले चाहिँ जित हार भन्दा पनि आफ्नो एजेन्डा चाहिँ स्थापितको चाहिँ महत्त्वपूर्ण यो चाहिँ कसैको रूपमा हेर्नुभयो?
होइन, एजेन्डा मात्रै के अरे स्थापित गर्ने त हामी सडकबाट पनि गरिहाल्थ्यौँ त्यो कुरा। अहिले हामी सडकमा जहाँ चाहिँ गरिबलाई अप्ठ्यारो पर्छ, जहाँ दुखीलाई अप्ठ्यारो पर्छ, त्यसमा हामी जहाँ चाहिँ राष्ट्रको चाहिँ सङ्कट पर्छ राष्ट्रियतासँग, त्यहाँ हामी एजेन्डा गरेकै छौँ। त्यो कुरा हामी जित्नको लागि पनि हजुरले भने जस्तै हो।
ल
तर यहाँनिर नेपाली जनताले र काठमाडौँ एकका जनताले हाम्रो पार्टीको नीति, कार्यक्रम, सिद्धान्तलाई चाहिँ ठिक ढङ्गले होल्ड गरेर बुझ्यो भने चाहिँ मलाई लाग्छ यताबाट जितको कुरा क्लियरै छ, यताबाट छ। त्यो अर्कोसँगै के त भन्दा यो अहिले अघि पनि कुरा भएको थियो हजुरसँग, अनौपचारिक ढङ्गले कुरा भएको थियो, चुनावी सङ्घारमा आउँदै गर्दा, चुनावको नजिक नजिक आउँदै गर्दा के छ भने नेपाली जनतालाई कोही न कोही डाउट छ। हेर्नुहोस्, तल घर घर जानुहोस्, चुनाव निष्पक्ष हुन्छ कि हुँदैन, चुनाव हो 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 हेर्नु त यो बिबिसीको सत्यता के छ कस्तो छ त्यो
अझ झन् त्यसमाथि पछिल्लो समय बिबिसीबाट त्यस्तो किसिमको चाहिँ डकुमेन्ट्री सार्वजनिक भइदिने होइन, यसले चाहिँ अनि अलिकति हुन त अब तपाईँ पनि मिडियामै काम गर्नुभएको रहेछ होइन, अब आफ्नो स्वतन्त्रता भन्ने त रहन्छ, हरेक मिडिया हाउसको आफ्नो आफ्नो किसिमको चाहिँ स्वतन्त्रता भन्ने कुरा त रहन्छ। अब त्यो कुरालाई यसरी चाहिँ हामीले जोड्ने कि नजोड्ने भन्ने फेरि त्यो फरक बहसको विषय हो। तर यति बेला चाहिँ त्यो पाटो चाहिँ केलाइएको अवस्था चाहिँ रहेको छ, किन त भनेर प्रश्न चाहिँ उठ्या छ।
होइन। होइन मलाई होइन यसो हो, थोरै अलिकति त्यहाँनिर के छ भने जस्तै उहाँको सत्यता असत्यता के छ भने पछिल्लो पाटो पहिलो कुरा त के त नेपालको जो चुनाव हुँदैछ, चुनावको अन्तिम अन्तिम आवरमा आएर बिबिसीले त्यो चाहिँ त्यो ल्याउनु भने त कहीँ न कहीँ मतहरूलाई चाहिँ प्रभावित पारेको हो कि भन्ने लाग्छ मलाई त्यो। त्यसो भएर यही नै म जोड्दैछु त्यो, जस्तै यो चाहिँ निष्पक्ष र धाँधली रहित चुनाव भयो भने, जस्तै अहिले पनि के त जेन्जीको आन्दोलनमा लुटेका हतियारहरू पुलिसका फर्केका छैनन् यो कुरा छ।
छैन छैन छैन।
त्यो चाहिँ आर्मीले तपाईँको के भनेको छ भने त आर्मीले पुरा सुरक्षा गर्ने र मतपेटिकामा लिने भने त्यो र कहीँ न कहीँ काठमाडौँ एक भने सचेत वर्ग बस्ने ठाउँ छ के काठमाडौँ एक भने त एकदमै सचेत छ नि मान्छेहरू यहाँका। तर त्यहाँका काठमाडौँ एकका जनताहरू आज कोही न कहीँ आशंकामा छ नि यो कुरा। तपाईँ के हो अस्तिसम्म चुनाव हुन्छ कि हुँदैन भन्ने नै थियो यो कुरा, त्यो त यताबाट अहिले धेरै छैन। तर यो हेर्दा चाहिँ कहीँ न कहीँ शङ्का उपशङ्कामा छन्। यो शङ्का उपशङ्काबाट क्लियर भएर गयो र नेपाली जनताले हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादीको एजेन्डालाई बुझेर गयो।
यो निर्वाचनले निकास दिन्छ कि दिँदैन?
मलाई लाग्छ यो यही निर्वाचनले निकास दिँदैन। किन?
तपाईँ आफै निर्वाचनको चाहिँ एकजना उम्मेदवार हुनुहुन्छ है, दावेदार हुनुहुन्छ,
होइन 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 मैले त्यही त नेपाली जनताले बुझेर नेपाली जनताको पार्टीलाई नेपालको माटो र हावापानीसँग गर्ने पार्टीलाई जितायो भने हामीले नयाँ ढङ्गले निकास दिन खोज्छौँ यो कुरा।
जोड्नु पर्यो।
अरूले जिते भने अरूले नेपाली जनताले अरूलाई पठायो भने त हिजोभन्दा झन् समस्या आउने हो नि त यो कुरा।
लौ अब हामी लगभग समयको अन्त्यतिर छौँ। अघि तपाईँले के भन्नुभयो नि धनराज सर, एजेन्डा स्थापितकै कुरा हो भनेदेखि त हामी त सडकबाटै गरिहाल्छौँ नि भनेर भन्नुभयो होइन। एजेन्डा स्थापितको लागि संसदको महत्त्व चाहिँ के हो?
एजेन्डा स्थापना गर्नको लागि सडकको महत्त्व, हामी संसदको महत्त्व छ त।
सडक होइन संसद,
संसदमा जस्तै मैले जितेर गएँ भने अथवा हाम्रो पार्टीले जितेर गयो भने संसदमा गएर चाहिँ बोल्छौँ नि। जस्तै त्यहाँ केही थिएन, जस्तै अस्ति एमसिसी पास गर्दाखेरि केही मान्छेहरूले त पास गरे रातारात उसलाई के एमसिसीलाई पास गरे, होइन मै भन्दैछु पास गरे, केही राष्ट्रसेवक मान्छे जिउँदा मान्छे छन् नि त।
त्यसमा खबरदारी गर्नुहुन्छ तपाईँहरूले, खबरदारी गर्नुहुन्छ भन्ने कुरा हो।
फेरि मैले त तपाईँहरू त्यो भाषाले भने केही जिउँदा मान्छे छन् नि त, त्यो त संसदलाई खरिद बिक्री थलो गर्नु हुँदैन, नेपाली जनताले बेच्नु हुँदैन भने त त्यहाँ आवाज उठाइयो नि।
ठिक छ,
त्यो अर्को संसद जस्तै यो कुरा हामीले कहाँनिर जोड्छौँ भने जस्तो अहिले जो अमेरिकनको दादागिरी देशभरि चल्यो नि त, तेस्रो युद्धका तेस्रो देशका मान्छेहरू त के अरे हात खडा गर्नुपर्ने हो त, खडा हुनुपर्ने हो त।
ठिक छ, ठिक छ। निर्वाचनसम्म आउनुभयो तपाईँहरू चाहिँ, कृपया
त्यसो भने कोही न कोही सङ्कट छ देशमा। यो कुरा यो त देशैभरि तेस्रो विश्वयुद्धको सङ्केतको रूपमा देशमा। त्यसो भएर म यहाँनिर एमसिसी जस्तो राष्ट्रघाती परियोजना छ नि, मलाई लाग्छ हामी त्यहाँ गयौँ भने यसलाई खारिज गर्नुपर्छ यो कुरा। हुन त हामी नगए पनि सडकबाट खारिज नै गर्ने हो।
गर्नुभएको थियो नि।
हामी राति माटा पुग्यौँ, ठाउँ ठाउँ पुग्यौँ, हामी चाहिँ गाडीका लस्कर लिएर पुग्यौँ।
हो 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 हो।
हामी यो चाहिँ त्यो चाहिँ संसदमा भएपछि मात्रै गर्ने भने होइन यो कुरा, तर सडकबाट पनि यसलाई खारिज गर्नुपर्छ, तर संसदमा पनि यसलाई खारिज गर्नु। किन यदि अमेरिकाले हामीलाई चाहिँ सहयोग गर्ने भने कानुनको अन्डरमा रहेर गर्नुपर्छ सहयोग, त्यो खुसी छौँ त्यो कुरा। तर चाहिँ त्यो चाहिँ नेपालको कानुनभन्दा माथि गरेर हामीलाई कुनै भिख चाहिएको छैन यो कुरा। अघि भने यो कुनै भिख चाहियो त्यसको लागि भिख दिनुभन्दा हामी
आफ्नो पार्टीको अस्तित्व बचाउनको लागि पनि तपाईँहरू संसदमा आउनु भएको त होइन नि है, आफ्नो एजेन्डा स्थापित बाहेक।
त्यस्तो त्यो अस्तित्व बचाउने कुरै भएन त्यो कुरा। अस्तित्व बचाउनलाई संसदमा आएका होइनौँ, संसदलाई समाजवादी प्रणालीतिर फर्काउनलाई आएका हौँ यो कुरा। संसदलाई के अरे बहस र सङ्घर्षको थलो बनाउनलाई आएका हौँ, त्यो आउने कुरा त्यसको लागि आएका हौँ। त्यो पार्टीको त हामी छौँ त, सङ्घर्षको कार्यक्रममा छौँ। अहिले हामी जस्तै कुनै
तपाईँहरूले भने जस्तै फोहोरी राजनीतिको बाछिटा चाहिँ तपाईँहरूमा परेको होइन।
छैन, परेको छैन हामीलाई, त्यस्तो परेको छ। यसलाई चाहिँ बदल्नतिर लागेका हौँ हामी यतापट्टि।
ठिक छ, त्यो बदल्ने प्रयास तपाईँहरूबाट हामी अपेक्षा गर्छौँ र हाम्रो तर्फबाट तपाईँहरूलाई र तपाईँको पार्टीलाई पनि यो जितको शुभकामना। धेरै धेरै धन्यवाद स्टुडियो आइदिनु भयो।
धन्यवाद, धन्यवाद।
हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।
इलेक्सन एक्सप्रेसका साथमा Extreme Energy Drink, Divya refined sunflower and soybean oil, Jagat Shakti TMT, विश्वास युगौं युगको, प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपाटप सब ठिकठाक। नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै Hulas. ICFC Finance Limited, your complete banking solution. आफ्नै पिजिटी ल्याब भएको नेपालकै एकमात्र clinic Slavika IVF and Research Centre, Sinamangal, Kathmandu. Unshakeable भित्रैदेखि सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।